सडक ऐन यो धेरै पुरानो छ। अहिलेको समय सन्दर्भ अनुसार त्यसलाई चाहिँ एउटा संशोधित गर्नुपर्नेछ, नयाँ रूपमा चाहिँ हामीले ल्याउनु पर्नेछ। सडक ऐन चाहिँ निर्माण गर्ने गरी पनि हामीले एउटा निर्णय गरेका छौँ। त्यसैले त्यस्ता केही निर्णयहरू हामीले सुरुवातदेखि नै अगाडि बढाएका छौँ। अनुगमनका क्रममा पनि हामीले चाहिँ प्रष्ट रूपमा निर्देशन दिएका छौँ कि हामी जुन जुन आयोजनाहरूमा ठेक्का लागेको छ, ठेक्काको काम अगाडि बढेको छ, निर्माणको काम अगाडि बढेको छ, स्तर उन्नतिको काम अगाडि बढेको छ, त्यस्ता आयोजनाहरूको काम चाहिँ जति सक्यो छिटो गरौँ। अब अहिले त माइलस्टोन पनि तोकिएको छ, त्यसले अब कतिपय व्यवसायहरूको गुनासो पनि होला, त्यसलाई त हामीले कामलाई तीव्रता दियौँ, एउटा निश्चित निश्चित समयभित्र यति यति काम कम्प्लिट गर भन्ने हिसाबको टिओआर हो एक किसिमले। त्यसैले त्यस हिसाब हामीले एकदम ठोस रूपमा आफ्नो तोकिएको समयावधिभित्र काम सम्पन्न गर्ने, त्यसका निम्ति चाहिँ नीतिगत रूपमा, कानुनी रूपमा, अरू चाहिँ बजेटको हिसाबले, प्राविधिक हिसाबले मन्त्रालयले विभागले गर्नुपर्ने सहयोगका निम्ति हामी सबै सधैँ चाहिँ तत्पर छौँ भन्ने किसिमको एउटा विश्वास पनि दिलाएका छौँ। अब त्यो ठेक्का तोड्ने मात्रै मुख्य कुरा होइन, सकेसम्म त काम हुनु पऱ्यो नि। कुनै काम भएन ठेक्का तोड्यो, फेरि अर्को ठेक्का लगाउन अर्को समय गुजार्नुभन्दा त सकेसम्म काम गराउनेमा हामी केन्द्रित छौँ। तर काम नहुने वर्षौँसम्म चाहिँ त्यो अल्झिरहने कुरा चाहिँ अब हुँदैन। तिनीहरूलाई चाहिँ हामीले लगायत त्यस्ता चाहिँ कतिपय चाहिँ एकदम त्यो अब एक एक गरी त छुट्टै जाउँला होइन। अब जस्तो कतिपय चाहिँ काम नभएका हकमा चाहिँ हामीले चाहिँ तोड्नु पनि पर्छ। काम हुनै नसक्ने, अब त्यो कुनै हालतमा पनि त्यो चाहिँ अगाडि बढ्दैन भने त्यसलाई चाहिँ एक किसिमले लिङ्गरिङ गरेर राखिरहनुभन्दा अब त्यसको रापसाप गर्नु जरुरी हुन्छ र नयाँ चाहिँ विकल्पमा जानुपर्ने हुन्छ। यहाँले भने जस्तै त्यो सूचना पनि आएकै निकालेको छ, अरू ठाउँहरूको कुरा पनि छ।